आज 1 तारिक 3 महिना 2020। सर्वप्रथम तिनै लोकमा पूजनीय मान्यनीय अरहम गुणले सम्पन्नम सम्मा सम्बुद्धम भगवानलाई दुई हात जोडी शिर उपर धारण गर्दै पूजा वन्दना गर्दछौँ। भगवान उहाँ भगवानले बताएको धर्मलाई आजसम्म जसको तस सुरक्षा गर्दै ल्याउनु भएको सङ्घहरू र मान्यनीय पूजनीय श्रद्धेय गुरु भन्ते भदन्त भन्तेज्यूहरूमा म अभिमान रहित भदन्तहरूलाई म अभिमान रहित सदा सर्वदा पूजा वन्दना गर्दछौँ गुरु भन्तेज्यू हजुर। र सबै प्रेमी धर्ममित्रहरूमा शुभ मङ्गलम। आज टाछेलेट नगर मार्ग धर्मलयमा 7 दिनको धर्म देशनाले ज्ञान दिलाई धर्म चिन्न अति आवश्यक छ हजुर। यस्तो राम्रोसँग सम्पन्न भएको साङ्गे कार्यमा हर्ष प्रकट धन्यवाद ज्ञापन दुई शब्द बोल्न आज्ञा पाऊँ भन्तेज्यू हजुर। हामी शिष्यहरू अविद्या र अन्धकारमा डुबेका अज्ञानी दुखीहरूलाई ज्ञानको ज्योति सबैमा बलोस् भन्दै हाम्रा भन्तेज्यूहरूले आफ्नो स्वास्थ्यको केही परवाह नगरी गाउँ गाउँ नगर नगर देश देशान्तर भ्रमण गर्दै आफ्ना जातीयको स्नेह राख्दै तिर्खा धाउने ठाउँमा खोलो धाएर पालिदिनु भएको छ र पनि यो शासनलाई चाँडोभन्दा चाँडो आगे कदम बढाउन कोसिस गरौँ हजुर। र आफन्तहरूमा बाँटे कोसिस गरेनौँ र आफन्तहरूमा बाँटेनौँ भने त हाम्रो लागि ठुलो हानि हुनेछ हजुर। हाम्रा भन्तेज्यूहरूले जति दूरदेखि निमन्त्रणा गरे पनि आफ्नो स्वास्थ्यको केही परवाहै नगरिकन पालिदिनुहुन्छ। पालिदिनु भएकोमा धेरै धेरै खुसीको सिमाना नै रहँदैन। हामी कति भाग्यमानी रहेछौँ भन्दै हर्षले गदगद हुँदै सत्य धर्मको रसलाई अमृत सम्झेर सेवन गर्न पाएका छौँ। हाम्रा भन्तेज्यूहरूले भगवानले बताएको अमूल्य सत्य धर्म बुझ्न सक्ने गरी बुझाइदिनु भएको छ। बुझाइदिन सक्ने गुरु पनि भेटेका छौँ र यस्तो अमूल्य किम्मत भएको समयलाई किम्मत नराखेर सबैलाई हातेमालो गर्दै ताते ताते भन्दै सबै आफन्तहरूलाई डोराउँदै आगे कदम बढाउन कोसिस गरौँ हजुर। हामी नेपालीहरू एउटै सङ्गठन भएर हामी र धर्म र संस्कृतिको सुरक्षा गर्दै आएका छौँ। बुद्ध धर्म हामी सबैको निजी अंश हो। बुद्ध धर्म शान्ति धर्म हो। आफ्नो निजी अंशलाई पुर्खाको चिनो भनेर अपनाउन अति आवश्यक छ हजुर। हामीहरूले हाम्रा भन्तेज्यूहरूको गुण उपकार तिर्न धेरै कोसिस प्रयास गर्नुपर्दछ। उहाँहरूले फलामका चिउरा चबाउँदै समाजमा शासनिक कार्य गर्दै आउनुभएको छ, प्रत्यक्ष छ हजुर। हामीहरू बुद्धको शरणमा छौँ, धर्मको काखमा छौँ, सङ्घको छत्र छायामा छौँ। यो नै पूर्व पुण्यको प्रभाव हो। बुद्ध धर्म कुनै नौलो परिचय होइन। सम्यक सम्बुद्ध भन्ने नेपाली माटोमा नै जन्म भएको थियो। त्यसैले विश्वले आज पनि हाम्रो पैतृक मुलुक नेपाललाई गौरवका साथ आदर राख्दछन्। भगवान बुद्ध सूर्यवंशी शाक्य कुलमा जन्म लिनुभएको हो। उहाँका माता पिता शुद्धोधन राजा र महामाया देवी हुनुहुन्छ। भगवान बुद्ध विश्वभरि प्रख्यात हुनुहुन्छ। यस्ता अतुल्यनीय हुनुभएका भगवानलाई चिन्न नसक्दा ठुलो समस्या परिरहेको छ हजुर। हामीहरूले शासन पनि भेटेका छौँ, मनुष्य चोला पनि पाएका छौँ, सुन्न सक्ने कान पनि छन्, सुनेर आफ्नै ज्ञानले छ्यान बिछ्यान गर्न सक्ने सामर्थ्य पनि छ। यस्तो मौकामा पनि लहै लहैमा बसेर बुझ्न कोसिस गरिएन भने त मनुष्य जन्म लिएको व्यर्थ हुनेछ हजुर। भगवान बुद्धले 4 असङ्ख्य 1 लाख कल्पसम्म अनेकौँ पारामी धारण गरेर भेटेको यो मार्गलाई हामीहरूले अपनाएनौँ र आफन्तहरूमा बाँटेनौँ भने त अति दुर्लभ र उत्तम चोलामा भगवान बुद्धका ज्ञान शिक्षा सत्य धर्मको ऋणी हुनेछौँ हजुर। भगवान बुद्ध मुक्ति मार्गदाता हुनुहुन्छ, मोक्षदाता हुनुहुन्न। हामीहरूले यो पनि बुझ्न परेको छ कि उनी भगवानले कसैलाई नर्कको त्रास र कसैलाई स्वर्गको आशा देखाउनुहुन्न। उहाँले त केवल यस जीवन दुःखबाट मुक्ति र निर्वाण सुखको बाटो मात्र देखाउनुहुन्छ। जसले जस्तो कर्म गर्छ उसलाई त्यस्तै फल प्राप्त हुन्छ। यो प्राकृतिक स्वाभाविक धर्म हो। यही उहाँको उपदेश हो। उहाँ भगवानले अमृत निर्वाणको ढोका सबैका लागि खोलिदिनु भएको छ। दीपङ्कर बुद्ध भगवानले व्याधि दिएको समयमा गौतम बुद्ध भगवान सुमेध ऋषिको नामले प्रख्यात हुनुभएको थियो। त्यति बेलादेखि 4 असङ्ख्य 1 लाख कल्पसम्म पारामी धारण गरेर भद्रकल्पमा बुद्ध नै हुनेछन् भनी भविष्यवाणी गर्नुभएको थियो। यसरी दीपङ्कर बुद्ध भगवानको समयदेखि उहाँलाई बोधिसत्व भनेर चिनिन थाल्नुभएको हो। त्यस बेलादेखि 4 असङ्ख्य 1 लाख कल्पपछि बेसन्तर नामले जन्म लिनुभएको हो। अर्को पछिल्लो जन्ममा सबै कुराको अर्थलाई सिद्ध गरिसक्नुभयो र सिद्धार्थ कुमार भएर जन्म लिनुभयो भएर ठुलो कोसिस गरेर गुरु बिना ज्ञान हासिल गर्नुभयो। सबै कारण कार्यलाई बुझ्नुभयो। कारण जुरेर पहिले हुँदै नभएको पदार्थ उत्पन्न हुने धर्मलाई प्रतीत्य समुपाद धर्म भनिन्छ। जस्तै आकाशबाट असिना पानी वर्षनु, आगोबाट धुवाँ उठ्नु, पानीबाट बाफ उठ्नु, बिरुवामा फुल फुल्नु र रुखमा फल लाग्नु, अविद्याबाट संस्कार, संस्कारबाट प्रतिसन्धि विज्ञान भएर पञ्चस्कन्धको उत्पत्ति भएर जन्म मरणादि धर्महरू उत्पन्न हुने धर्म स्वभावलाई प्रतीत्य समुपाद धर्म भनिन्छ। हामीहरूले अन्ध परम्परालाई त्यागेर जीवनमा सदाचारी बन्न कोसिस गरौँ हजुर। बुद्ध भगवानलाई चिनेर भगवानको उपदेशलाई जानेर शील सदाचार पालन गर्दै आफ्नो मनुष्य जीवनलाई सुधारेर सभ्य तुल्याउन बौद्ध संस्कारलाई राम्रोसँग जानेर व्यवहारमा उतार्नु पर्दछ। जबसम्म मानिसले चार आर्य सत्यलाई बुझ्दैनन् तबसम्म त्यो मानिस दुःखमा रुमेलिनु पर्दछ। यसरी चार आर्य सत्यलाई बुझेपछि दुःख छ, दुःखको कारण छ, दुःख अन्त छ, दुःखबाट निस्किने बाटो पनि छ भनेर बुद्ध भगवानले प्रतीत्य समुपाद चक्रमा देखाउनु भएको छ र यो चक्रको अर्थलाई बुझेर आफ्नै ज्ञानमा अवबोध गरौँ भन्दै गरौँ र आफ्नो मनुष्य जन्मलाई व्यर्थैमा नबिताउँ हजुर। जस्तो सम्बुद्धे गाथाको अर्थमा लेखे अनुसार हाम्रा बुद्ध भगवानहरू आज हिजोका होइनन्। सृष्टिकाल समयदेखि प्राकृतिको स्वभाव अनुसार उत्पन्न हुनुभएको नै हो र अहिलेको यो भद्रकल्पमा हाम्रो पुर्ख्यौली देशको काख वा आँगन भएको लुम्बिनीमा तीन मूर्ति बुद्ध भगवानहरू जन्म लिएको स्थान हो र जति बुद्ध भगवानहरू उत्पन्न भइसक्नुभयो सबै बुद्धहरू हिमालको काखमा नै उत्पन्न हुनुहुन्छ भने कतिको पुरानो धर्म हो भनेर आफै अनुमान लगाउनुहोला र अहिले हाल समयमा त्यही पुरानो धर्मलाई नयाँ रूपमा अपनाउँदैछन् र जान्ने व्यक्तिहरूले त आफ्नो पुर्ख्यौली पुरानो धर्म पो रहेछ भनेर मान्दछन्। नजान्ने व्यक्तिहरूले त आफ्नो पुरानो रीतिरिवाज धर्म कर्म छोडेर अर्काको धर्म मान्न थाले भनेर नराम्रो मिथ्या दृष्टि मिथ्या नजरले हेर्दछन्, दोष दिन्छन्। पहिला बुद्ध भनेको को हो भनेर चिन्न कोसिस गरौँ हजुर, तब बल्ल जान्न बुझ्न सकिन्छ। हामीहरूले अन्ध परम्परालाई र अन्धविश्वासमा मात्र पर्नु हुँदैन। जबसम्म अविद्याले ढाकेको हुन्छ तबसम्म सहीलाई विषयी, विषयीलाई सही देखिन्छ। यो अविद्याको कारण हो। अविद्या भनेको मोह हो, अज्ञान हो, अन्धकार हो। अन्धकारको बाटोमा यदि प्रकाश छैन भने ठेस अवश्य लाग्छ। अविद्याको पर्दा हटाउन हाम्रो प्रथम कर्तव्य हो। आज हामी यहाँ जति जुटेका छौँ सौभाग्यशाली छौँ, किन भन्दा धर्मको लागि अवकाश प्राप्त गरेका छौँ। यस्तो सौभाग्य पुण्य कर्म अधिक भएकाहरूले मात्र प्राप्त गर्न सम्भव छ हजुर। यद्यपि हाम्रा जातीयमा बाँड्ने अवसर आएको छ। हामीहरूले जस्तो यो शरीरलाई केकाना राम्रो छ, शुभ छ भनेर सोचेका छौँ, वास्तवमा भन्यो भने यो शरीरमा 32 प्रकारका अशुचिले भरिएको छ। यो शरीरबाट निस्कने फोहोरभन्दा पनि यो शरीरमा भएको अत्यन्तै अपवित्र छ। यो शरीर मलमूत्रले भरिएको शौचालय जस्तो हो। जस्तै लवालभ भरिएको तेलको भाँडाबाट तेल बग्दछ, त्यस्तै नै यो शरीरबाट नाना प्रकारका अशुचि बग्दछन्। हामीहरूले जति नै बाहिर सफाइ गरे पनि पिप बग्ने खटिरा जस्तो, कुहिएर जाने घाउ जस्तै उपचार गर्दा गर्दै पनि फुटेर दुर्गन्ध फैलिएर जाने लास जस्तै भनी अशुभ भावना गर्नुपर्दछ। बतास चलिराखेको ठाउँमा तेलको बत्ती निभेर गए झैँ जस्तै आयु क्षय भई यो शरीर पनि एक दिन क्षय भएर जाने नै हो भनेर अभिमानलाई झारेर, घमण्डलाई त्यागेर बारम्बार मरणानुसतीको मनन गरौँ हजुर। यो शासनलाई चिरकालसम्म टेकाएर लैजान र सत्य धर्मको गोरेठोमा हिँडाउन समयले एकता हुन चाहेको छ। अनुभवी दूरदर्शीहरूको सुझावलाई स्वागत गरौँ र अँगाल्न सक्ने गरी समावेश गरौँ। हामी सुवर्ण मातृ म्याम्माको काखमा बसेर धर्मको अमृतपान गर्न पाएका छौँ। अहिलेको हाल समयमा गाउँ गाउँ, नगर नगर, सहर जताततै हाम्रा नेपालीहरूका धर्मलय विहारहरू बनेको देख्दा त अति नै हर्षले गदगद हुँदै खुसीको सिमाना नै रहँदैन। आजको दिनहरूमा नेपाली जातिभित्र धेरै गुरुहरूले शासनमा जन्म लिनुभएको छ। सत्य धर्मका शिक्षाहरू आफ्नै भाषाबाट प्रष्ट श्रवण गर्न पाएका छौँ। जातीयमा धर्मको भण्डार खुलेको समय छ हजुर। यहाँ धर्म देशना सुन्नका लागि विभिन्न गाउँबाट पालिदिनु भएको अतिथि धर्ममित्र हजुरहरू सबै कुराको परिबन्ध मिलाएर पालिदिनु भएको आयोजक समिति लगायत होया उच्च सेवक सेविका र हजुरहरूलाई पनि धेरै धेरै साधुकार गर्दै हजुरहरूका सबै घर परिवारमा पनि यो शासनको उज्यालो ज्योति हरदम बलोस् भन्दै धेरै धेरै साधुकार गर्न चाहन्छौँ हजुर। यहाँ दान गर्ने दानी दाता हजुरहरू अरुण भोजन, दिवा भोजन, पानी, औषधि, सर्बत, रकम रकमका आहारा र नवकर्म दान गर्ने दानी दाता हजुरहरूलाई पनि धेरै धेरै साधुकार गर्दै आज हजुरहरूका घर परिवारमा पनि यो शासनको उज्यालो ज्योति हरदम बलोस् भन्दै धेरै धेरै साधुकार गर्न चाहन्छौँ हजुर। भन्दै मेरो सानो कोसेली दुई शब्दलाई